Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Fashion partner
The Red Apple, Sundhara.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Printing partner
The Oli Press and Design House, Bagbazar.
Supported by
Prakash Electronics, Pepsi Cola. Matakali Sunchandhi Pasal, Mulpani Road, Kandadhari.
Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
My Pay.
Media partner
Online Press and Reality Television.
नमस्कार, लाइभ फोकस टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म होस्ट प्रेक्षा पराजुली हजुरहरूलाई Live Focus Television presents Little Dancer season 1 मा स्वागत गर्न चाहन्छु। र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner the Riju Beauty Parlour Chabahil, printing partner the Oli Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Aksharika School, Mahan Siddhartha School, Shramshil Vidyapeeth School, Reliance School, photography partner Prayag Studio, media partner Online Press Reality Television. र दर्शकवृन्दहरू, आज म हजुरहरूको सामु राउन्ड 3 को एपिसोड 2 लिएर उपस्थित भइ नै सकिसकेको छु। आज हामीहरू 23 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्नेछौँ र म हजुरहरूलाई छोटो जानकारी दिन चाहन्छु। आज हामीहरू 23 जना कन्टेस्टेन्टहरू मध्येबाट जजेसहरूको जजमेन्ट अनुसार 8 जना कन्टेस्टेन्टहरू आउट हुनुहुनेछ। र अब म ढिला नगरिकन यस कार्यक्रमको जजहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ विगत लामो समयदेखि म्युजिक भिडियो तथा डान्स कोरियोग्राफी र विभिन्न ठाउँमा जज समेत रहँदै आउनुभएको नृत्य निर्देशक, साथसाथै विभिन्न प्रोडक्सन हाउसमा डाइरेक्सन समेत गर्दै आउनुभएको हाम्रो आदरणीय जज विलास फुयाल सर, म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
त्यसैगरी हाम्रो अर्को जज हुनुहुन्छ कम उमेरमै डान्स फिल्डमा वर्चस्व कायम राख्न सफल, साथसाथै म्युजिक भिडियो र डान्स कोरियोग्राफी गर्दै विभिन्न डान्स कम्पिटिसनहरूमा जज समेत रहँदै आउनुभएको हाम्रो आदरणीय म्याम अक्षता प्रधान म्याम, म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
र अब म यस कार्यक्रमको पहिलो कन्टेस्टेन्टलाई आफ्नो दमदार प्रस्तुतिको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ प्रत्युषा न्यौपाने। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनु भएको रहेछ।
हामीहरूले प्रत्युषाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो प्रत्युषाजीको यो पर्फर्मेन्स?
प्रत्युषा, एकदम राम्रो गीत है, एकदम चलेको गीत। डान्स पनि राम्रो त भन्दिनँ, ठिकठाकै गर्नुभयो। अलिकति स्टेज कभरिङ अलि मजाले पुगेको छैन है, त्यो कुरालाई ध्यान दिनु होला। अनि आज एकदमै फेसियल एक्सप्रेसन पनि एकदम डल देखिरहेको छ, त्यो कुरालाई पनि म्यानेज गर्नुहोस्। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रत्युषाजीको यो पर्फर्मेन्स?
प्रत्युषा, एकदम राम्रो गीतमा नाच्नु भएको छ, तर तपाईँको स्टेपहरू एन्ड मुभ्सहरू अलिकति मलाई क्लियर लागेन। एकदम कस्तो चेपेर नाचे जस्तो गरेर नाच्नु भएको, त्यसमा अलिकति ध्यान दिनु होला। अनि हजुरको एक्सप्रेसन पनि मैले देखिनँ आज, अनि स्टेज कभरिङ झन् छँदै छैन, यसमा अलिकति ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्रेरणा बुढाथोकी। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
नै उहाँले पहिलाभन्दा एकदमै इम्प्रुभ गरेर आफ्नो डान्स लिएर आउनुभएको रहेछ। र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रेरणाजीको यो पर्फर्मेन्स?
प्रेरणा एकदम राम्रो गीतमा नाच्नु भएको छ, एकदम राम्री भएर एकदम राम्रो लाग्यो मलाई हजुरको डान्स, एकदम एनर्जी पनि छ, एक्सप्रेसन झन् वाउ, अझ योभन्दा अझ झन् राम्रो गर्दै जानु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो अक्षताजीको यो पर्फर्मेन्स?
प्रेरणा एकदमै राम्रो नाच्नु भएको छ है, मुभ्सहरू पनि एकदम राम्रो छ, स्टेपहरू राम्रो हाल्नु भएको छ, अझ योभन्दा बेटर गर्दै जानु होला। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्रिन्सेस श्रेष्ठ।
मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, ए मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, ए मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो। पल्की डोली चढ्ने ए जन्ते बाख्रै राम्री दुलै ल्याउने, घुम्टो खोली हेर्ने मुहार। यता भन्दा मार्ने, ऐ पर जाऊ भन्दा टेर्ने, ए घर व्यापार नि हेर्ने, ए राम्री दुलै ल्याउने, घुम्टो खोली हेर्ने मुहार, ए घुम्टो खोली हेर्ने मुहार। मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, ए मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, ए मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो। वर्षौँदेखि चिनामा साइत जुरेन, मैले खोज्या जस्तो माया कतै मिलेन। ए वर्षौँदेखि चिनामा साइत जुरेन, मैले खोज्या जस्तो माया कतै मिलेन। ए टच बालेरै खोज्ने, ए कोही छ छैन सोध्ने, ए राम्री दुलै ल्याउने, घुम्टो खोली हेर्ने मुहार। यता भन्दा मार्ने, ऐ पर जाऊ भन्दा टेर्ने, ए घर व्यापार नि हेर्ने, ए राम्री दुलै ल्याउने, घुम्टो खोली हेर्ने मुहार, ए घुम्टो खोली हेर्ने मुहार। मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, ए मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो।
हामीहरूले प्रिन्सेसजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु हाम्रो पहिलो जजलाई र हाम्रो पहिलो जज हुनुहुन्छ विराज सर, हजुरलाई कस्तो लाग्यो प्रिन्सेसजीको यो पर्फर्मेन्स?
प्रिन्सेस एकदम राम्रो गीत लिएर आउनुभयो, डान्स पनि ठिकै छ, अझै योभन्दा बेटर गर्दै जानु होला। स्टेज कभरिङ यताउता दायाँ बायाँतिर अझै धेरै मुभ गरेर नाच्नु होला। All the best.
हामीहरूले सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म अर्को जजतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को जज हुनुहुन्छ अक्षता म्याम, हजुरलाई कस्तो लाग्यो त प्रिन्सेसजीको यो पर्फर्मेन्स?
प्रिन्सेस एकदम राम्रो गीतमा नाच्नु भएको छ, राम्री भएर सरले भनिहाल्नुभयो, मैले धेरै कुरा भन्नु परेन, त्यही भएर अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ रेसिका खड्का।
रेसिकाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ, उहाँले पनि आज भेराइटीको साथमा प्रस्तुति लिएर आउनु भएको रहेछ। र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो रेसिकाजीको यो पर्फर्मेन्स?
राशिका, हजुरको डान्समा अलिकति मैले इम्प्रुभमेन्ट देखिरहेको छु, अझै योभन्दा राम्रो गर्दै जानु होला। अलिकति डल भइरह, अलिकति एक्सप्रेसन कता कतानिर अलिकति त्योभन्दा अझ झन् राम्रो गर्नु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो रेसिकाजीको यो पर्फर्मेन्स?
रसिका, एकदमै राम्रो पर्फर्मेन्स दिनुभयो आज। पहिलाको एपिसोडभन्दा अझै राम्रो छ यो पर्फर्मेन्स, अझै यसरी नै इम्प्रुभ गर्दै गर्दै जानुहोला। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ ऋषिका लामिछाने। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
ए फुलमाया यता आइज एउटा कुरा सुन्तो, यति राम्रो जोवन लान को आउने हो कुर्का, कस्तासँग हुने होला हामी दुईको बिहा, सम्झिँदा नि शर्म लाउँछ नजिस्काइनु छ्या, कुरा बुझ्न पर्छ, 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 जसले माया गर्छ उसलाई जोवन खर्च, ए कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, जसले माया गर्छ उसलाई जोवन खर्च, ए जसले माया गर्छ उसलाई जोवन खर्च। डाक्टर, पाइलट, इन्जिनियर, सुपनायक, गायक, जुन पेसाको भए पनि हुन पर्यो लायक। धन सम्पत्ति हेर्ने होइन, हेर्ने होइन पिआर, बुढो उठोस् या 50 भनोस् उठा दियार, कुरा बुझ्न पर्छ, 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 जसले माया गर्छ उसलाई जोवन खर्च, ए कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, जसले माया गर्छ उसलाई जोवन खर्च, ए जसले माया गर्छ उसलाई जोवन खर्च। दुईजनाले जागिर खाने टक्क 10 to 5, बिहान बेलुका घरमा सँगै आनन्दको लाइफ।
हामीहरूले ऋषिकाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सरलाई, हजुरलाई कस्तो लाग्यो त ऋषिकाजीको यो पर्फर्मेन्स?
ऋषिका, एकदम राम्रो गीत, अझै योभन्दा अझै बेटर नाच्नु होला। अलिकति ठाउँ ठाउँमा कता कता अलिकति स्टेपहरू अलिकति ब्रेकेज भएको पाएँ मैले, अनि स्टेज कभरिङ अलिक पुगेको छैन। All the best.
र अब म अर्को जजतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को जज हुनुहुन्छ अक्षता म्याम, हजुरलाई कस्तो लाग्यो ऋषिकाजीको यो पर्फर्मेन्स?
ऋषिका, हजुरको गीत एकदम राम्रो छ, मान्छे पनि राम्रै होइसिन्छ, सरले भनिहाल्नुभयो, अलिकति त्यो कुराहरूमा ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै म अब अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सलोनी राईमाझी। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले सलोनीजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो सलोनीजीको यो पर्फर्मेन्स?
सलोनी एकदम चलेको गीतमा नाच्नु भएको छ, तर तपाईँको अलिकति ड्रेसमा अलिकति तपाईँको ध्यान गइरहेको क्या, नाच्दा नाच्दै घरि लुगा मिलाइरहनु भएको छ नाच्दा नाच्दै, त्यस्तो नगरिदिनु होला डान्स गर्दाखेरि। अनि हजुरको स्टेज कभरिङ अलिक कता कता गर्नुभएको छ, तर अलिकति पुगेन, एकै ठाउँमा बसेर गरिरहनु भएको छ। अनि त्यो गीतहरू पनि त्यो मतलब स्टेप राख्न मिल्नेमा पनि तपाईँले लिपसिङ गरेर एकै ठाउँमा बसेर यताउता ह्यान्ड मुभ्सहरू मात्रै अलिकति गर्नुभएको छ, त्यसमा अलिकति क्लियर गर्नु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो सलोनीजीको यो पर्फर्मेन्स?
सलोनी एकदम राम्रो डान्स गर्नुभयो। सुरुमा स्टार्टिङ एकदम राम्रो थियो हजुरको, अनि बिचमा गएपछि चाहिँ त्यो एउटै मुभ्सलाई दोहोऱ्याइरहनु भएको छ क्या, अनि जस्तो म्युजिक आउँदाखेरि चाहिँ तपाईँले भोकल पार्टहरूमा चाहिँ नाचिरहनु भएको छ, अनि म्युजिक आउँदाखेरि चाहिँ त्यो एउटैमा अड्किएर बसिरहेर दायाँ बायाँ हेरेर त्यो दायाँ बायाँ हेर्ने चक्करमा तपाईँले स्टेपै भुलिरहनु भएको छ है। त्यो कुराहरूलाई एकदमै मेन्टेन गर्नुहोला। अब आउने पर्फर्मेन्स अझै योभन्दा पनि बेटर गर्नुहोस्। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म बेस्ट अफ लक भन्दै अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ समाइरा घिमिरे। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
चिप्टे चिप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चिप्टे चिप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटीको छोरी आँटीको छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। चिप्टे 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 चिप्टे
चिप्टे चिप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चिप्टे चिप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रेलीमै रिसै गरी बसुन। आँटिलो छोरी आँटिलो छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम।
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। ए कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको।
अञ्जलीमा थाप सिलम चामल मुरुका, सिलम चामल मुरुका, सिलम चामल मुरुका, दुई मन मिलेसी यो झन् त्यसै फुरुक्क, यो झन् त्यसै फुरुक्क, त्यो झन् त्यसै फुरुक्क।
चिप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन।
चिप्टे चिप्टे पेरुङ्गो पेरुङ्गोमा।
हामीहरूले समाइराजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो समाइराजीको यो पर्फर्मेन्स?
समाइरा एकदम राम्रो गीत चुज गर्नुभएको छ, मान्छे पनि राम्रै भन्नुभएको छ कुनी चोलोमा। डान्समा चाहिँ आज अलिकति एनर्जी पुगेन है, एकदमै लोसे तरिकाले नाचिरहनु भएको छ। अनि स्टेज कभरिङमा अझै ध्यान दिनु होला। अनि मुभ्सहरू एउटै अलिकति रिपिटेसनहरू पाएँ, त्यो कुरालाई ध्यान दिनुहोस्। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो समाइराजीको यो पर्फर्मेन्स?
समिरा एकदम राम्रो गीतमा नाच्नु भएको छ, तर तपाईँले केटाकोमा लिपसिङ गरिरहनु भएको क्या, तपाईँहरूको प्रब्लमै यही हो, अलिकति त्यसमा ध्यान दिनु होला। तपाईँलाई बारम्बार भन्दाखेरि पनि हजुरले त्यही कुराहरू रिपिट गरिरहनु भएको छ, त्यस्तो नगरिदिनु होला। अनि एक्सप्रेसन त ठिकै छ, तर अलिकति दायाँ बायाँ ह्यान्ड मुभ्सहरू पनि छैन, दायाँ बायाँ हेरेर नाचिरहनु भएको छ, अलिकति स्टेज कभरिङ पनि मैले देखिनँ, त्यसमा ध्यान दिनु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ समीरा थापा।
समिराजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो समिराजीको यो पर्फर्मेन्स?
समिरा एकदम राम्रो गीतमा एनर्जीको साथ अनि एकदम स्टेज कभरिङ पनि गर्नुभएको छ, फुल अफ एनर्जी छ। मलाई हजुरको डान्स एकदम मन पर्यो, अझै योभन्दा राम्रो गर्दै जानु र अर्को राउन्डको लागि अल the best.
र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो समाइराजीको यो पर्फर्मेन्स?
समिरा, एकदम राम्रो गीत अनि आज एक्सप्रेसन चाहिँ एकदम बेस्ट छ है हजुरको है। डान्स पनि राम्रो छ, एक्सप्रेसन अझै मन पर्यो, योभन्दा अझै बेटर गर्दै जानु होला। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला र म हजुरलाई अल the best पनि भन्न चाहन्छु। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सानवी ढुङ्गेल। हामीहरूले सानवीजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म विराज सरलाई सोध्न चाहन्छु, हजुरलाई कस्तो लाग्यो सानवीजीको यो पर्फर्मेन्स?
सानवी, एकदम राम्रो देखेको छ आज कुर्ता सुरुवालमा है सानवीलाई, अनि गीत पनि एकदम राम्रो, डान्स त अझै राम्रो, एक्सप्रेसन अझै राम्रो छ, अझै योभन्दा बेटर गर्दै जानु होला। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो सानवीजीको यो पर्फर्मेन्स?
सानवी एकदम ट्रेन्डिङ गीतमा नाच्नुभएको छ, एकदम राम्ररी भएर एक्सप्रेसन पनि वाउ राम्रो छ आज हजुरको। अरू टाइमभन्दा आज चाहिँ अलिकति मैले बेटर देखेँ अनि अलिकति तपाईँको स्टेज कभरिङ अझै झन् ऊ भएको भए, खुलेको भए झन् राम्रो देखिन्थ्यो। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ शशि लामा। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनु भएको रहेछ।
हामीहरूले शशीजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो शशीजीको यो प्रस्तुति?
सासी, हजुरको गीत एकदम राम्रो छ, एनर्जी अलिकति पुगेन कता कता, अरू नभए ठिकै छ, अझै योभन्दा राम्रो गर्नु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो शशीजीको यो पर्फर्मेन्स?
सासी, एकदम राम्रो गीतमा राम्रो डान्स गर्नुभयो, अलिकति स्टेज कभरिङ र एक्सप्रेसनलाई अलिक ध्यान दिनु होला। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ भावना पराजुली। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। साँच्चै नै उहाँले पहिलाभन्दा एकदमै इम्प्रुभ गरेर आफ्नो डान्स पर्फर्मेन्स लिएर आउनु भएको रहेछ। मेरो तर्फबाट त हजुरले कमेन्ट सुन्नु नै भयो होला र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सरलाई, हजुरलाई कस्तो लाग्यो सावनाजीको यो पर्फर्मेन्स?
सावना, एकदमै रमाइलो गीत है, मलाई एकदमै मनपर्ने गीत। त्यो गीतमा पर्फर्मेन्स लिएर आउनुभएको छ, एकदम राम्रो नाच्नु भएको छ, एकदम हाँसेर खुलेर नाच्नु भएको छ। अलिकति प्रब्लम चाहिँ कहाँ भन्दाखेरि स्टेप फुल्ली क्लियर भएन है, त्यो कुरालाई चाहिँ म्यानेज गर्नु होला। अरू सब ठिक छ, अल the best.
हामीहरूले उहाँले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु म्यामलाई, हजुरलाई कस्तो लाग्यो सावनाजीको यो पर्फर्मेन्स?
भावना, अरू बेलाको भन्दा आज एकदम राम्रो भएर नाच्नु भएको छ, गीत पनि एकदम राम्रो छ, स्टेपहरू पनि राम्रो छ। अझै स्टेप खुलेर ह्यान्ड मुभ्सहरू अलिकति खुलेर नाच्नु भयो भने झन् राम्रो हुन्थ्यो। अरू बेलाको भन्दा आज एकदम बेटर छ। अल the best अर्को राउन्डको लागि, यसरी नै राम्रो गरेर नाच्दै जानुहोला।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ तनुन बस्नेत।
हामीहरूले सनुनजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो सनुनजीको यो पर्फर्मेन्स?
सानन एकदम राम्रो गीतमा नाच्नु भएको छ, राम्री भएर अलिकति स्टेज कभरिङ अझै झन् राम्रो भएको भए झन् राम्रो हुन्थ्यो। हजुरको डान्स एकदम इम्प्रुभ भइरहेछ पहिलाको भन्दा, यसरी नै इम्प्रुभ गर्दै जानु होला। अल the best अर्को राउन्डको लागि।
र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो सनुनजीको यो प्रस्तुति?
स्यानन एकदम राम्रै भएर राम्रो नाच देखाउनु भयो आज। एकदमै स्टेपहरू चाहिँ एकदमै मन पऱ्यो आज मलाई। अनि त्यसपछि स्टेज कभरिङहरू पनि गर्नुभएको छ, तर अझै खुलेर गर्नुभयो भए अझै बेस्ट हुन्थ्यो। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ सर्वश्री फुयाल। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनु भएको रहेछ।
मलाई चाहिन्न दर्पण, कसलाई छ र मन अर्पण। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन अर्पण। हो म त हेर्छु आफैलाई, म त देख्छु आफैलाई, म त हेर्छु आफैलाई, म त देख्छु आफैलाई, हो म त यसै नक्कली। म त यसै नक्कली, म त उसै नक्कली, न त रूपै असली, न त सक्कली। म त यसै नक्कली, म त उसै नक्कली, न त रूपै असली, न त सक्कली। सिन्दुरको धरको हजुर बासो गलाको, आफ्नै घरको छायाले मुटु जलाको, मुटु जलाको। सिन्दुरको धरको हजुर बासो गलाको, आफ्नै घरको छायाले मुटु जलाको, मुटु जलाको। कसरी म बाँचौँ साँसेकीलाई साँचो, कसरी म बाँचौँ साँसेकीलाई साँचो। रहर छ आएर आफैलाई हेरेर, रोके पापले गरी पछाडि टेकेर, दुनियाँको जिउँदै जलाउँछ मैले मेरी दुनियाँ घोडाले टेकाउँछ। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन दर्पण। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन दर्पण। हो म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, हो म त यसै नक्कली। म त यसै नक्कली, म त उसै नक्कली, न त रूपै असली, न त सक्कली। म त यसै नक्कली, म त उसै नक्कली, न त रूपै असली, न त सक्कली।
हामीहरूले सर्वश्रीजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो सर्वश्रीजीको यो पर्फर्मेन्स?
सर्वश्री एकदम चलेको गीतमा पर्फर्म देखाउनु भयो। स्टेपहरू राम्रो छ, तर अलिक क्लियर भएन है हजुरले गर्न खोज्दाखेरि। अनि अगाडिको जुन तपाईँले ओपनिङ गर्नुभयो त्यहाँनिर चाहिँ एउटै कुरा धेरै बेर होल्ड भइरहेको जस्तो फिल भयो मलाई चाहिँ। त्यो कुराहरूलाई म्यानेज गर्नु होला। अनि स्टेज कभरिङ भएको छैन एकै ठाउँमा हुनुहुन्छ, यस्तो एनर्जेटिक गीत छ, अलिकति दायाँ बायाँ गरेर नाच्नु भने राम्रो देखिन्थ्यो। अझै प्र्याक्टिस अझै पुगेको छैन, प्र्याक्टिस गर्दै जानु होला, अझै बेटर पर्फर्मेन्स ल्याउँदै जानु होला।
All the best.
Biraj सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो सर्वश्रीजीको यो पर्फर्मेन्स?
सर्वश्री, गीत अनुसारको मैले एनर्जी पनि पाइनँ हजुरको। एक्सप्रेसन त झन् देख्दै देखिनँ मैले, गीतले भने अनुसारको तपाईँको अलिकति एक्सप्रेसन मैले देखिनँ। एकै ठाउँमा बसेर स्टेप गरिरहनु भएको छ, स्टेप याद गर्ने चक्करमा तपाईँले एकदम अत्तालेर एकदम रसमा गरिरहनु भएको छ क्या, त्यो अलिकति ध्यान दिनु होला त्यसमा। अनि फर्स्ट स्टेप नै हजुरले फर्स्ट इम्प्रेसन नै अलिकति ब्याड पार्नुभयो, एकै ठाउँमा बसेर नाच्नुभयो, त्यो अलिकति भएन, मलाई राम्रो लागेन। अझै मजाले गर्नुभएको भए झन् राम्रो देखिन्थ्यो होला। स्टेपहरू एकदम राम्रो छ, तर अझै योभन्दा राम्रो गर्नु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डमा अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला भन्दै म हजुरलाई बेस्ट अफ लक पनि भन्न चाहन्छु। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ श्रेया भट्ट। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ। हामीहरूले श्रेयाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो श्रेयाजीको यो पर्फर्मेन्स?
श्रेया, एकदम राम्रो गीतमा नाच्नु भएको छ, त्यसमा नो डाउट, तर अलिकति स्टेपहरू अझै झन् राम्रो गरिदिनु भएको भए झन् राम्रो देखिन्थ्यो। अल the best अर्को राउन्डको लागि।
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो श्रेयाजीको यो पर्फर्मेन्स?
श्रेया, एकदम राम्रो नाच्नुभयो है, अझै योभन्दा बेटर नाच्दै जानु होला, तर स्टेज कभरिङ र एक्सप्रेसनमा चाहिँ अझै जोड दिँदै जानु होला। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ सिपोरा तामाङ।
हामीहरूले सिपोराजीको यो पर्फर्मेन्स हेरिसक्यौँ। उहाँले पनि आज एकदमै दमदार प्रस्तुति लिएर आउनुभएको रहेछ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो सिपोराजीको यो पर्फर्मेन्स?
सिपोरा एकदम एनर्जेटिक गीत बोकेर आउनु भएको छ, डान्स पनि राम्रै गर्नुभएको छ, एनर्जी पुगेको छ, तर स्टेपहरू चाहिँ अलिकति अझै भेराइटीको हाल्नुभयो भए अझै मजा आउँथ्यो, उफ्रेको मात्रै जस्तो देखियो, त्यो कुराहरूलाई म्यानेज गर्नु होला। अनि फेसमा एक्सप्रेसन नै देखिन है, त्यो कुरालाई नै म्यानेज गर्नु, प्र्याक्टिस अझै गर्नु। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो सिपोराजीको यो पर्फर्मेन्स?
सिफोरा एकदम राम्रो गीतमा नाच्नु भएको छ, तर तपाईँले केटाकोमा लिपसिङ गरिरहनु भएको छ, त्यो चाहिँ नगरिदिएको भए हुन्थ्यो होला, अझ झन् राम्रो देखिन्थ्यो। अनि अलिकति हजुरको स्टेपहरू क्लियर मैले पाइनँ, त्यसमा अलिकति ध्यान दिनु होला। अझै कम्पिटिसनहरू बाँकी नै छ, टफ हुँदै गइरहेको छ, त्यही भएर अझ झन् राम्रो गर्नु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डमा अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला भन्दै म हजुरलाई अल the best पनि भन्न चाहन्छु। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ स्टेला करायत।
सचिका चिना सपहिना मसा मसा लाली तया। सचिका चिना सपहिना मसा मसा लाली तया। जो बन जया वयला थे, जो बन जया वयला थे,
हामीहरूले स्टेलाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो स्टेलाजीको यो पर्फर्मेन्स?
चेला पहिलाको भन्दा झन् राम्रो गर्दै गइरहनु भएको छ, झन् बेटर देखेँ मैले, अझै योभन्दा राम्रो गर्दै जानु होला। अर्को राउन्डको लागि अल the best.
र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो स्टेलाजीको यो पर्फर्मेन्स?
स्टेला एकदम राम्रो डान्स गर्नुभयो, मुभ्सहरू पनि राम्रो छ, अलिकति स्टेज कभरिङ चाहिँ अझै अझै बेटर गर्नु होला, राम्रो छ, अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। म हजुरलाई अल the best पनि भन्न चाहन्छु। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सुबिना खड्का। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ। हामीहरूले सुबिनाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म विराज सरलाई सोध्न चाहन्छु, हजुरलाई कस्तो लाग्यो सुबिनाजीको यो पर्फर्मेन्स?
सुबिना, एकदम राम्रो गीत, ड्रेसअप पनि राम्रै छ, स्वाकै छ यो गीतको लागि, तर स्टेपहरू अलिक भएन। अनि त्यसपछि ड्रेसअपमा अलिक ध्यान दिनुभयो क्या तपाईँले, नाच्दाखेरि चाहिँ सलहरू यसो छुन खोजेको जस्तो, सलले डिस्टर्ब गरेको जस्तो फिल भयो, त्यसले गर्दा डान्समा डिस्टर्ब भइरहेको छ तपाईँलाई। अनि अलिकति एक्सप्रेसन पुगेन है, एक्सप्रेसनमा अलिक मजाले ध्यान दिनु होला। स्टेप अझै बेटर स्टेप हाल्नुभयो भए डान्स अझै राम्रो देखिन्थ्यो, त्यो कुराहरूलाई म्यानेज गर्नुहोस्। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो सुबिनाजीको यो पर्फर्मेन्स?
सुबिना, एकदम राम्रो गीतमा नाच्नु भएको छ, तर हजुर फर्स्टमा त तपाईँले केटाकोमा लिपसिङ गर्नुभएको थिएन, बिचमा गएर गर्न थाल्नुभयो, त्यसो अलिकति नगरिदिएको भए झन् राम्रो हुन्थ्यो। अनि एकै ठाउँमा बसेर नाच्नु भएको छ, दायाँ बायाँ केही हलचल छैन हजुरको। अनि हजुरको त्यो हजुरले लगाउनु भएको ड्रेस झरेको त्यसमा ध्यान गइरहेछ हजुरको, अलिकति ड्रेस चाहिँ म्यानेज गरेर लगाइदिनु भएको भए अझ झन् राम्रो हुन्थ्यो, त्यसमै ध्यान गयो, त्यही भएर अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सुप्रिया श्रेष्ठ।
हामीहरूले सुप्रियाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो सुप्रियाजीको यो पर्फर्मेन्स?
सुप्रिया, एकदम राम्रो गीतमा नाच्नु भएको छ, त्यसमा नो डाउट। अझै योभन्दा झन् राम्रो गर्नुहोला, अलिकति स्टेज कभरिङमा ध्यान दिनुहोला अनि एक्सप्रेसनमा पनि। अल the best अर्को राउन्डको लागि।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो सुप्रियाजीको यो प्रस्तुति?
सुप्रिया, एकदम राम्रो गीत, राम्रो डान्स, अझै बेटर गर्दै जानुहोला। म्यामले भन्नुभएको कुराहरूलाई ख्याल गर्दै अझै बेटर पर्फर्मेन्स दिँदै जानुहोला। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अब अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सुरभि पौडेल। हामीहरूले सुरभिजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो सुरभिजीको यो पर्फर्मेन्स?
सुरभि, एकदमै चलेको गीत, मलाई पनि एकदम मनपर्ने गीत, डान्स पनि राम्रो गर्नुभयो, ड्रेसअप पनि सुहाएको छ यो गीतको लागि। अलिकति मेरो कम्प्लेन चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ अनि एक्सप्रेसन चाहिँ भएन है। डान्स एकदम राम्रो गर्नुभएको छ, स्टेपहरू राम्रो हाल्नु भएको छ, अलिकति एक्सप्रेसन अझै हाँसेर नाच्नु भएको भए कति राम्रो देखिन्थ्यो, त्यो कुरालाई म्यानेज गर्नु होला। All the best.
हामीहरूले सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो सुरभिजीको यो पर्फर्मेन्स?
सुरभि, एकदम राम्रो स्टेप राखेर एकदम राम्रो नाच्नु भएको छ, तर हजुर भुइँमा हेरेर डाउनमा हेरेर नाचिरहनु भएको त्यो चाहिँ अलिकति भएन, त्योमा मलाई अलिकति चित्त बुझेन, त्यसमा ध्यान दिनु होला। अनि हजुरले पहिलाको भन्दा अझै बेटर गर्दै जानुभएको छ, यसरी नै बेटर गर्दै जानु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अब अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ स्वीकृति पाण्डे। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
म त यसै नक्कली, म त उसै नक्कली, न त रूप यसरी न त वेश सक्कली। म त यसै नक्कली, म त उसै नक्कली, न त रूप यसरी न त वेश सक्कली।
घरको छायाले मुटु जलाएको, मुटु जलाएको। सिन्दुरको धरको हजुर बाँसो गलाएको, आफ्नै घरको छायाले मुटु जलाएको, मुटु जलाएको। कसरी म बाँचौँ सास केलाई साँचौँ, कसरी म बाँचौँ सास केलाई साँचौँ, रहनु छ यहाँ आएर आफैलाई रेटेर, रक्ती आफ्नै गली पक्ष टेकेर, दुनियाँ जिउँदै जलाउँछ, मै हुँ मेरै दुनियाँ घोडाले टेकाउँछ। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन दर्पण, मलाई चाहिन्न दर्पण, कसलाई छ र मन दर्पण। हो म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, हो म त यसै नक्कली, म त यसै नक्कली, म त यसै नक्कली, न त रूप यसरी, न त मार्छ सक्कली, म त यसै नक्कली, म त यसै नक्कली, न त रूप यसरी, न त मार्छ सक्कली।
हामीहरूले स्वीकृतिजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई हजुरलाई कस्तो लाग्यो स्वीकृतिजीको यो पर्फर्मेन्स?
स्वीकृति, हजुरको एकदम राम्रो छ डान्स, एनर्जी पनि एकदम राम्रो छ, तर अलिकति स्टेज कभरिङ योभन्दा अझै धेरै गरिदिनु भएको भए झन् राम्रो देखिन्थ्यो। हजुरको अलिकति के कम्प्लेन छ भने मबाट चाहिँ अलिकति हजुरको पहिलाको भन्दा अझै झन् बिग्रिया बिग्रिया जस्तो लाग्यो मलाई कुनै कुनै ठाउँमा चाहिँ, तर अझै योभन्दा राम्रो गर्दै जानु होला। All the best.
हामीहरूले अक्षता म्यामले भन्नुभएको कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई हजुरलाई कस्तो लाग्यो स्वीकृतिजीको यो पर्फर्मेन्स?
स्वीकृति, पहिलाको पर्फर्मेन्स हेर्दाखेरि यो पर्फर्मेन्स चाहिँ अलिकति कम हो है, तपाईँको अलिकति इफोर्ट कम भयो यसमा चाहिँ। अघिल्लो पर्फर्मेन्स एकदमै राम्रो थियो, यसमा चाहिँ अलिकति एनर्जी देखिएन, एनर्जीलाई अझै बुस्ट गर्दै जानु होला। अनि त्यसपछि फेसियल एक्सप्रेसन चाहिँ अलिक पुगेको छैन यो गीत अनुसार चाहिँ। तपाईँको छ फेसियल एक्सप्रेसन दिइरहनु भएको छ, तर गीत अनुसार अझै बेटर हुन्थ्यो। अनि स्टेजको पनि अझै मजाले ध्यान दिनु होला। डान्स राम्रो छ, अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म अल the best भन्दै अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ तपस्विन पुडासैनी। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
तपस्विनजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो तपस्विनजीको यो पर्फर्मेन्स?
तपस्विनी एकदम राम्रो गीतमा नाच्नु भएको छ। अलिकति स्टेज कभरिङ पुगे भए चाहिँ झन् राम्रो हुन्थ्यो अनि अलिकति एक्सप्रेसनमा अलिकति झन् धेरै जोड दिनुभयो भए झन् राम्रो देखिन्थ्यो। पहिलाको भन्दा चाहिँ एकदम तपाईँको इम्प्रुभ हुँदै गइरहेछ, त्यसमा नो डाउट। अझै योभन्दा राम्रो गर्दै जानुहोला। अर्को राउन्डको लागि अल the best.
र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो तपस्विनजीको यो पर्फर्मेन्स?
तपस्विनी एकदम एनर्जेटिक गीत है, अनि ड्रेसअप पनि एकदम सुहाउँदो ड्रेसअप गर्नुभएको छ तपाईँले यो गीतको लागि चाहिँ। अझ योभन्दा बेटर पर्फर्मेन्स देख्न पाऊँ। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म यस कार्यक्रमको अन्तिम कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुतिको लागि बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ न्यू मगर। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
म्याग्लुङको काखमा हुर्केकी छोरी नाम मेरो
हामीहरूले न्युनजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो न्युनजीको यो पर्फर्मेन्स?
नुहाङ एकदमै राम्रो गीतमा एकदम राम्रो ड्रेसअपका साथ राम्रो डान्स नाच्नुभयो। अलिकति एनर्जी चाहिँ ठाउँ ठाउँमा अलिकति एनर्जी पुगेको छैन, त्यो कुराहरूलाई म्यानेज गर्नु होला। All the best.
र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो न्युनजीको यो पर्फर्मेन्स?
नुयाङ एकदम राम्रो गीतमा नाच्नु भएको छ, एकदम राम्री भएर। अनि हजुरको अलिकति स्टेज कभरिङ अझै योभन्दा झन् अलिकति देखिएको भए झन् राम्रो देखिन्थ्यो। अनि एक्सप्रेसन अलिकति डल देखियो अनि हजुरको एनर्जी पनि अलिक मैले देखिनँ, त्यसमा अलिकति ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हजुरलाई म आगामी राउन्डको लागि अल the best भन्न चाहन्छु। र दर्शकवृन्दहरू, यो सँगै आज हामीहरूले 23 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेरिसक्यौँ र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner the Riju beauty parlour Chabahil, printing partner the Oli Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Reliance School, Aksharika School, Mahan Siddhartha School, Shramsheel Vidyapeeth School. दर्शकवृन्दहरू, मैले हजुरहरूलाई कार्यक्रमको अगाडि नै जानकारी गराइ नै सकेको थिएँ आज र जजेसहरूको जजमेन्ट अनुसार आज 8 जना कन्टेस्टेन्टहरू आउट हुनुहुनेछ र आउट हुनुभएको कन्टेस्टेन्टहरूको नाम मेरो हातमा आइसकेको छ र उहाँहरूको म नाम लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ ऋषिका लामिछाने, समाइरा घिमिरे, प्रत्युषा न्यौपाने, श्रेया भट्ट, सुबिना खड्का, स्वर्ण गुरुङ, सर्वश्री फुयाल, सलोनी राईमाझी। यहाँबाट सेलेक्ट हुनुभएका बाँकी कन्टेस्टेन्टहरूलाई म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी राउन्डको लागि अझै दमदार प्रस्तुतिहरू लिएर आउँदै गर्नुहोला र यहाँबाट आउट हुनुभएका कन्टेस्टेन्टहरूलाई दुखी नहुनु र म आगामी दिनहरूको लागि म हजुरहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सँगै दर्शकवृन्दहरू, आज हामीहरूले राउन्ड 3 मा रहेको सम्पूर्ण कन्टेस्टेन्टहरूको प्रस्तुति हेरिसक्यौँ र अब म अर्को हप्ता हजुरहरूको सामु राउन्ड 4 को एपिसोड 1 लिएर उपस्थित हुने बाचाको साथमा म प्रेक्षा पराजुली लगायत लिटल डान्सर टिम हजुरहरूको माझमा बिदा हुन चाहन्छौँ। नमस्कार सबैजनालाई। साथसाथै लाइभ ओके टेलिभिजन हेर्न नबिर्सनुहोला है।
Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Fashion partner
The Red Apple, Sundhara.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Printing partner
The Oli Press and Design House, Bagbazar.
Supported by
Prakash Electronics, Pepsi Cola. Matakali Sunchandhi Pasal, Mulpani Road, Kandadhari.
Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
My Pay.
Media partner
Online Press and Reality Television.